आजको अक्सनमालाई लिएर तपाईँ सुरुमा आउँदाखेरिको तपाईँको एक्साइटमेन्ट के हो?
अभियसली, किनकि स्पेसली नेपालमा यस्तो हुँदाखेरि चाहिँ खुसी लाग्छ र जति हामीले टिभीमा हेर्थ्यौँ, अहिले नेपालमा हुँदाखेरि चाहिँ एनपिएलको ड्राफ्ट छ है, आज अक्सन छ है भन्दाखेरि एकदम खुसी लाग्छ र we are very blessed कि जहाँबाट क्रिकेट हामीले स्टार्ट गरेको थियौँ, यहाँ आउँदा पुग्दाखेरि चाहिँ एकदम खुसी लाग्छ र यहाँ जहाँसम्म पनि पुगेछौँ त्यो नेपाल क्रिकेटको फ्यानले गर्दा र जति पनि नेपाल क्रिकेटलाई माया गर्नुहुन्छ, उहाँले स्पोन्सरहरू गरेर चाहिँ नेपाल क्रिकेटलाई यहाँ पुगाउनु भएको र यहाँ पुग्दाखेरि चाहिँ यहाँबाट हेर्दाखेरि सबै चिज रमाइलो नै लाग्छ।
अब अक्सन पनि हामीले त यो त थर्ड इयर भयो होइन, अक्सन पनि त्यसै गरी ग्रो गरेको छ, गेमले पनि त्यसै गरी ग्रो गरेको छ, एक्सपेक्टेसन पनि त्यस्तै छ, दर्शकहरूको चाहिँ त्यहाँ आउने उत्साह पनि त्यतिकै देखिन्छ। तपाईँ पर्सनली चाहिँ आफूले यो तेस्रो वर्षमा आइपुग्दाखेरि चाहिँ तपाईँको पहिलो, दोस्रो र अहिले आइपुग्दाखेरिको एक्साइटमेन्ट कस्तो हो?
एकदमै एक्साइटेड, किनकि क्रिकेट यस्तो चिज हो, तपाईँले जस सानो थिएँ म त्यतिखेरदेखि नै मैले फलो गरिरहेको थिएँ कि म क्रिकेटर बन्छु भनेर र आज हजुरले एउटा नेसनल रिप्रेजेन्ट गर्दाखेरि र एउटा कर्णाली क्लबलाई भनौँ न एनपिएलमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र एकदम ब्लेस पनि फिल गर्छु कि सबै सपनाहरू जे जे सोचिरहेको थिएँ त्यो मैले जिरहेको छु र I hope यो सपना कन्टिन्यू चलिरहेको छ।
अब आजको अक्सनमा तपाईँले सोचेको चिज पाउनुभयो कि पाउनु भएन? मतलब सोचे अनुसारको तपाईँको लागि अक्सन रह्यो?
99% पायो, जे जे हामीले प्लान गरेर आएको थियौँ र हामीलाई थाहा थियो हामीलाई के चाहिन्छ र एउटा जुन आशीफ थियो सबले त्यसमा टार्गेट गरिरहेको थियो अनि हामीलाई थाहा थियो 8वटा टिममा कसैले एकजनाले त पाउने होइन। सो त्यही हो, जे जे पनि हुन्छ जोक्स पार्ट होइन, मेरो सबै कुराले मान्छेले एकदम सिरियस लिनुहुन्छ, बट सिरियस नलिनु।
अनि आशीफलाई नै चाहिँ यो विषयमा केही भन्ने थियो, त्यो कुराकानी चाहिँ के भयो?
आशीफ मसँगै नै डिनर लन्च गरिरहेको थियो अनि मैले भनेको थिएँ महाराज के हो मेरो टिममै आउने हो क्या भनेर भनिरहेको थिएँ कि। अनि अब एकदमै राम्रो प्लेयर पनि हो, टिममेट्स पनि एकदमै राम्रो, हामीले जोक पनि गरेर आउँछौँ र त्यही भन्छु आशीफ एकदमै राइट टिममा गयो किनकि रोहित पौडेलको 17 बिन्स क्याफे पनि छ नि त, अनि त्यहाँ चाय पाउँछ अनि आशीफ चाहिँ चाय लभर हो होइन। अब मलाई लाग्छ आशीफलाई लिनु छ भने मलाई पनि चायको एउटा ठेला खोल्न पर्ने थियो होइन, तर त्यसको नाम फेरि 17 बिन्स हुन्थेन, त्यसले गर्दा चाहिँ हजुर पनि 17 बिन्समा जानु अनि कफीहरू खानु।
अब यसपटक कर्णालीबाट हामीले भनौँ न दर्शकले समर्थकले के आशा गर्ने?
आशा सिम्पल हो, हामी जहिले पनि खेल्छौँ जित्नको लागि खेल्छौँ। अभियसली अब लास्ट इयर सोचे जस्तो राम्रो खेल्न सकिएन, कहीँ न कहीँ हामीले जे जे सोचेको थियौँ जे जे प्लान गरेको थियौँ त्यस्तो हुँदैन गेममा समटाइम। र तपाईँले यो नसोच्नु कि हामीले लास्ट इयर नराम्रो खेलेको थियौँ भने यो पालि पनि नराम्रो खेल्छौँ भनेर, किनकि फर्स्ट सिजनमा हामीले एकदमै राम्रो खेलेको थियौँ। फर्स्ट सिजनमा हार्दाखेरि हामीले आफ्नो मिस्टेक्सले गर्दा हारेको थियौँ र सेकेन्डमा चाहिँ हामीले जस्तो सोचेको थियौँ त्यस्तो पर्फर्मेन्सहरू गर्न सकिएन। बट थर्डमा हामीलाई थाहा छ हामीले कसरी खेल्ने हो भन्ने, हामीलाई थाहा छ हामीले कसरी पर्फर्म गर्ने हो भन्ने। अनि जति पनि प्लेयर हाम्रो लोकल प्लेयर हुन् या फेरि इन्टरनेसनल प्लेयर छन्, हामी उनीहरूसँग टचमा छौँ र हामी सबैलाई थाहा छ हाम्रो प्लानहरू के छ र त्यो प्लानमा काम गर्ने अनि त्यो काम जुन प्लान थियो त्यो एभ्री डे हामीले जित्दै गयो भने चाहिँ यो ब्याटल पनि जित्छौँ।
Extreme Energy Drink.